Hello guys, good morning, good morning, good morning. म चाहिँ छु ट्याक्कै यहाँनिर अहिले कहाँनिर छु भन्दाखेरि हेरिटेज पार्क, यो अबुधाबीमै कर्निसको साइडमा हेरिटेज पार्कमा। बिहानको लगभग 6 बज्न लागेको छ यहाँ। यो बिहानको मौसममा यो म पार्कमा छु, आएको छु। सो यो पार्क हो। यहाँ सानो बिरालो, एउटा बिरालो पनि रहेछ। बिरालो यहाँ कस्तो राम्रो बिरालो रहेछ। ल हो, यस्तो सस्तो रहेछ यहाँनिर हेरिटेज पार्क। यहाँ सानो पोन्ड बनाएको रहेछ, तालाब जस्तो आकारमा। यस्तो तल माछा छ क्या, माछा छैन होला। यहाँ यस्तो छ। यो हेरिटेज पार्क हो, यो अबुधाबीको कर्निस साइडमै पर्दो रहेछ यो। म चाहिँ हेरिटेज पार्कमा घुमिरहेको छु अहिले। हेरिटेज पार्कमा घुमिरहेको छु। यो यहाँ हेरिटेज पार्क कस्तो रहेछ हेर्नेछौँ अब हामी। हेर्दा यहाँबाट घाँसै घाँस मजाले चारैपट्टि यहाँ देख्न सक्नुहुन्छ, घाँसै घाँस। ए, यो के को रुख हो थाहा हजुरहरूलाई? यो निमको रुख हो है, निमको रुख हो यो चाहिँ। यस्तो छ यहाँनिर। यहाँ खेल्नको लागि यस्तो यस्तो व्यवस्था रहेछ हेरिटेज पार्कमा। यो सबै निम हो, निमको रुख हो यो। यो चाहिँ निमको रुखहरू, निमको रुखहरू यहाँ चाहिँ ठुलो ठुलो रुखहरू छ यहाँ। यहाँ खेल्नको लागि सबै बच्चाहरूको लागि खेल्नको लागि बनाएको रहेछ यहाँनिर। सबै यस्तै सबै सुविधा हुन्छ यहाँ चाहिँ। गभर्मेन्टले एकदमै फ्रीमा बच्चाहरूको लागि खेल्नको लागि यस्तो सुविधाहरू बनाइदिएको यहाँनिर। बस्नको लागि ठ्याक्क पानीहरू लिन छ भने चाहिँ यहाँ यो पानीहरू लिनेको ठाउँ, फिल्टर वाटर स्टेसन भने, पर यहाँ रहेनछ अहिले पानी। मुबादाला फाउन्डेसनबाट रहेछ यो। सो हामी चाहिँ यहाँ पार्कमा गइरहेको छौँ। यो पार्क यहाँनिर चाहिँ भित्र चाहिँ के रहेछ यहाँनिर, यो भित्र हेर्नेछौँ अब हामी। यो पार्कमा भित्र के रहेछ यहाँनिर, यहाँ भित्र हेर्नेछौँ अब हामी पार्कमा। हेरिटेज पार्क हो यो। यो भित्र यस्तो बनाएको रहेछ गुफा जस्तो, यहाँ यस्तो गुफा जस्तो बनाएको, यो माटोको जस्तै जस्तै लाहा, पर माटोको आकृति जस्तो बनाएको यहाँनिर। यहाँ यस्तो छ, चट्ट यस्तो रहेछ यो पार्कमा। यस्तो गुफा टाइपको बनाएको यहाँनिर भित्र, यस्तो गुफा टाइपको बनाएको यहाँनिर यस्तो छ। यो सायद यो बस्नको लागि होला। यहाँ शीतल, बाहिर गर्मी हुन्छ गर्मीको मौसममा, सो यहाँ बस्नको लागि शीतल हुन्छ, त्यही बस्नको लागि बनायो मेरो ख्यालमा। यहाँ चाहिँ बाहिरको मौसम यस्तो छ, चारैपट्टि रुख। हेरिटेज पार्क यो चाहिँ। ऊ त्यहाँ एउटा बिरालोहरू बसिरहेको छ। हेरिटेज पार्क गुफा जस्तो बनाएर रहेछ यो। यहाँ गर्मीमा शीतल हुँदो रहेछ बस्नको लागि, चारैपट्टि घाँसै घाँस। सो यहाँनिर सबै बच्चाहरूलाई खेल्नको लागि सबै व्यवस्थित छ यहाँनिर। यो हेरिटेज पार्क, हेरिटेज पार्क यो कर्निस, यो मिना साइडतिर, यो मिना जाने रोडतिर छ यो चाहिँ। त्यहाँ पनि एउटा यस्तै यस्तै टाइपको रहेछ, यस्तै टाइपको रहेछ त्यहाँ पनि।
अनि जानेछौँ अब हामी त्यहाँ पनि कस्तो छ त्यहाँको के हेर्नेछौँ अब हामी। और यहाँ पनि यस्तै रहेछ। और यो त्यहाँनिर यस्तै यस्तै टाइपको बनाएर रहेछ। हेरिटेज पार्क, ट्याक्कै हेरिटेज पार्कमा आए बेला यसो सानो भिडियो नबनाइरहन सकेन म चाहिँ। हेरिटेज पार्क रहेछ। यस्तो बनाएको हेर्नु न, यस्तो बनाएको, यस्तो छ हेरिटेज पार्क। यहाँबाट बाहिर जाने यस्तो हेरिटेज पार्कको सिन पर्ने साइडमा छ यो चाहिँ हेरिटेज पार्क। चारैपट्टि रुखपातै रुखपात। ल हेर्नुहोस् त, वाह, बिहानको वेदरमा मौसम शीतल मौसम, धेरै गर्मी पनि छैन यतिखेर। यस्तो छ हेरिटेज पार्क हो यो चाहिँ। म चाहिँ अहिले घुमिरहेको छु हेरिटेज पार्क। यो हेरिटेज पार्कमै घुमिरहेको छु। अब अगाडि के के रहेछ अब हेर्नेछौँ हामी, अगाडिहरू हामी हेर्नेछौँ हेरिटेज पार्कमा के के रहेछ अरू। So park is really beautiful, everywhere is green. अब हामी हेर्नेछौँ यहाँनिर के रहेछ। यता चाहिँ हेर्नु न है, हो यता चाहिँ बिबिक्यू बनाउने ठाउँ, बिबिक्यू भन्ने बारबिक्यू, मासु पोलेर खाने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ गभर्मेन्टले नै यस्तो भनेर लेखेको यहाँ चाहिँ concrete stands for BBQ only भने। यहाँ चाहिँ यस्तो बिबिक्यू बनाउने ठाउँ रहेछ। चट्ट अनि कोइला ल्यायो, कोइला ल्याएर यहाँ हाल्यो, हालेर अनि चट्ट बिबिक्यू बनाउने ठाउँ पनि दिएर रहेछ यहाँनिर। चट्ट यहाँ बारबिक्यू बनाएर खाने ठाउँ पनि यस्तो बनाएर रहेछ यहाँ, मासु पोलेर खाने ठाउँ यो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मासु पोलेर खाने ठाउँहरू चाहिँ यहाँनिर त्यो यो मासु पोलेर खाने ठाउँहरू यस्तो यस्तो रहेछ यहाँनिर। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ ट्याक्कै यसमा मासु राख्ने, यसमा मासु राखेर अनि यसमा अनि राखेर कोइला हालेर अनि च्याट्ट अनि मासु पोलेर खाने यो चाहिँ यहाँनिर। यो पार्कमा के रहेछ अरू पनि हेर्नेछौँ अब हामी। ठुलो पार्क रहेछ, एकदम राम्रो व्यवस्थित तालले बनाएको। यो पार्कमा कस्तो हुँदो रहेछ भनेर यसो आज म पार्कमा घुमिरहेको छु। So park is really beautiful. Park चाहिँ एकदमै राम्रो छ। यहाँ बिहानको शीतल वातावरणमा यस्तो छ यताको पार्कहरू, बिहानको सिन, चारैपट्टि हरियाली। हेर्नुहोस् त साफसफाइ कति, यत्रो ठुलो पार्कमा पनि एउटा कचरा छैन। सुरक्षा र सफाइमा चाहिँ एकदमै केयर गर्छ यहाँको गभर्मेन्टले। हजारौँ मान्छेहरू आउँछ होला, फेरि पनि एउटा फोहोर मैलो छैन यहाँनिर। ल हेर्नु, एकदम क्लिन, एकदम साफ। सो म चाहिँ यहाँ यो हेरिटेज पार्क रहेछ यो पार्कको नाम चाहिँ। यहाँ चाहिँ म अहिले हेरिटेज पार्कमै घुमिरहेको छु। सो एकदमै राम्रो ठुलो पार्क रहेछ। ऊ त्यहाँ अगाडि पनि एउटा पोन्ड तालाब जस्तो छ, त्यहाँ पानी जमाएर राखेको रहेछ।
यो ठाउँ ठाउँमा बिबिक्यूहरूको बनाउने ठाउँहरू बनाएर राखेको रहेछ। ऊ त्यो पनि हो बिबिक्यू बनाउने ठाउँ। सो यहाँ एउटा बिरालो, दुईवटा बिरालो रहेछ यहाँनिर, ए तिनवटा बिरालो रहेछ। ए बसिरह, हेलो म्याउ। ए बिरालोहरू यहाँ च्याट्ट लाएर यो एउटा बस्यो, डर पो लाग्यो ख्याक्क गर्दाखेरि। यो एउटा बस्यो, हेलो, यहाँनिर यसरी बसेका बिरालोहरू। हो यहाँनिर छ, फेरि यता नि रहेछ, यस्तो बनाएर राखेको रहेछ यहाँनिर। त्यस बेलुकाको टाइममा चाहिँ यो फुवारा चलाउँछ होला मेरो ख्यालमा। सो अहिले चाहिँ बिहानको टाइममा चाहिँ बन्द गरिराखेको छ यहाँनिर। सो यहाँ बिहानको वेदर यस्तो छ। ऊ त्यहाँनिर यहाँ होटल पनि रहेछ, यहाँनिर होटल। म चाहिँ अहिले बिहानको टाइममा आएको छु, खासै मान्छे छैन यतिखेर बिहानको टाइममा। सो बिहान एकदम शीतल वातावरण यस्तो छ यता पार्कहरू यसरी व्यवस्थित चालले कस्तो राम्रोसित बनाएर राखेको यहाँनिर। ल्याएर त घाँसै घाँस यो पार्कमा, रुखपातै रुखपात, ठाउँ ठाउँमा बस्ने ठाउँहरू यस्तो बनाएर राखेको। यो नि बिबिक्यू बनाउने ठाउँै रहेछ यो चाहिँ। यो पनि यहाँनिर, यहाँ चाहिँ च्याट्टै भित्र बसेर खाने ठाउँ होला यो चाहिँ। यहाँ च्याट्टै यहाँ बस्ने अनि खाने यस्तो रहेछ। यो हेरिटेज पार्क, हेरिटेज पार्क भन्छ। हेरिटेज पार्कमा घुमिरहेको छु। आकाशमा अलिअलि बादल लागेको छ, खुल्ला त खुल्ला छ आकाशहरू पनि यस्तो छ। बिहान त कोही रहेनछ यहाँ मान्छेहरू, अझ बेलुका आउँदो रहेछ। यहाँ हेरिटेज पार्कमा यस्तो रहेछ यहाँ हेरिटेज पार्क। त्यो चाहिँ उताबाट निक्लिने बाटो होला, अरू त्यहाँबाट अन्डरग्राउन्ड पनि रहेछ, त्यहाँबाट उतापट्टि कर्निस साइडमा निक्लिने बाटो हो। यहाँनिर हेरिटेज पार्क लिएर हेरिटेज पार्क जानु छ अब हामी उता साइडबाट। ऊ त्यो ठुलो चाहिँ के रहेछ, नेसनल मिडिया अथोरिटी रहेछ त्यो चाहिँ। यहाँबाट चाहिँ कहाँ रहेछ, यो चाहिँ रोड क्रस गर्ने बाटो रहेछ। यहाँ चाहिँ गएर ट्याक्क रोड क्रस गर्ने बाटो रहेछ। यहाँबाट उता साइडमा रोड क्रस गर्ने बाटो यो चाहिँ ट्याक्क यस्तो छ यहाँ यो पार्कहरू। त्यहाँबाट जानेछौँ अब हामी। पार्कहरू हो, यस्तो राम्रो शीतल वातावरण। यहाँ चाहिँ एक्सर्साइज गरेर मान्छेहरूले एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। एक्सर्साइज गर्ने यहाँ पनि यस्तो रहेछ। हेरिटेज पार्क यस्तो सिन छ उताको चाहिँ। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। यहाँनिर हेर्नु यस्तो बनाइराखेको रहेछ यहाँनिर। त्यो भाग चाहिँ कर्निस हो उता साइडमा, उता साइडमा मिना भन्छ, त्यो उता साइडमा चाहिँ मिना भन्छ उता साइडमा, त्यो उता भागमा चाहिँ। र हामी चाहिँ यहाँ ट्याक्क उभिरहेको छौँ यहाँनिर। यो रहेछ हेरिटेज पार्क। यो चाहिँ हेरिटेज पार्क जस्तो लाग्यो तपाईँहरूलाई? हेरिटेज पार्क मलाई त एकदम राम्रो लाग्यो। हेरिटेज पार्क, हेरिटेज पार्क नै घुमिरहेको छु अहिले म। हेरिटेज पार्क अहिले त फाउन्टेन चलेछ, अघि चलाएको थिएन फाउन्टेन, अहिले त फाउन्टेन चलाइदिएछ यहाँनिर। वाह, यस्तै हेर्नु न यहाँ ब्युटिफुल है, कस्तो राम्रो दृश्य। फाउन्टेन उता चलिरहेछ, फाउन्टेन एक दुई तिनवटा फाउन्टेन, कस्तो साफ क्लियर पानी छ। फाउन्टेन पनि चलाइरहेछ यहाँनिर। फाउन्टेन एकदम अमेजिङ लागेको छ सिन, राम्रो दृश्य। यसरी फाउन्टेन चलिरहेको छ यहाँनिर, ब्युटिफुल। चारैपट्टि यस्तो ठ्याक्क यो यस्तो फाउन्टेन चलिरहेको छ, फाउन्टेन मजाले चलिरहेको छ त्यहाँनिर। यस्तो सुन्दर मौसम भएको छ यहाँनिर। हामी जानु छ यहाँनिर, फुलै फुल लगाएर छ यहाँनिर।
बिहानको वेदर ब्युटिफुल। और यहाँनिर चाहिँ के रहेछ फेरि, यो चाहिँ हेरौँ न, यहाँ यस्तो रहेछ। यस्तो रहेछ यहाँ चाहिँ। यहाँ यस्तो, अनि यसमा चाहिँ के रहेछ, यो यस्तो बनाएको यहाँ। यहाँ चाहिँ के रहेछ, यहाँ क्लोज रहेछ, अहिले केही रहेन यहाँनिर। यो चाहिँ हेरिटेज पार्क देख्नुभयो नि, यो हो हेरिटेज पार्क। हेरिटेज पार्क यस्तो छ हेरिटेज पार्क। यहाँ ट्याक्क यस्तो हामी चाहिँ यहाँनिर यहाँबाट जाँदैछौँ बाहिर। यो चाहिँ थियो हेरिटेज पार्क। Heritage पार्क। अब हामी चाहिँ जाँदैछौँ हेरिटेज पार्कबाट बाहिर। यो चाहिँ हेरिटेज पार्कको पार्किङ एरिया हो। यहाँनिर हेरिटेज पार्क। यता यो राइट साइडमा चाहिँ साउदर्न सन होटल, मिना स्टेटमा साउदर्न सन होटल छ है। साउदर्न सन, जन्ना होटल, अल्दियर मिना होटल सबै यतै मिना स्टेटमा छ। तपाईँहरू अगर अबुधाबी आउनु भयो भने यता साइडमा होटलहरू प्रशस्त मात्रामा छ। यता साइडमा लोकेसन चाहिँ